अब हामीहरूले इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर पनि हेऱ्यौँ। अब नेक्स्ट छ रिलेसनल अपरेटर। रिलेसनल अपरेटर सँगसँगै मैले अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि भन्छु। हामीहरूले प्रिन्टएफ स्टेटमेन्ट गऱ्यौँ तर अहिलेसम्म स्क्यानएफ स्टेटमेन्ट गरेका छैनौँ। प्रिन्टएफ स्टेटमेन्ट भनेको प्रिन्ट आउटपुट स्टेटमेन्ट हो र हामीहरूको यो एउटा फङ्सन हो, लाइब्रेरी के अरे हामीहरूको इनबिल्ट लाइब्रेरी फङ्सन हो। त्यसै गरी स्क्यानएफ भन्ने छ अर्को, त्यसलाई पनि हामीहरूले यहाँनिर गर्छौँ। अहिले चाहिँ रिलेसनल अपरेटरलाई हेरौँ, RELATIONAL relational अपरेटरलाई हेरौँ। र रिलेसनल अपरेटर सँगसँगै मैले स्क्यानएफ जुन मैले भने यहाँनिर ए र बी भन्ने स्क्यानएफ भन्ने फङ्सनलाई पनि गर्छु मैले भने, यो प्रिन्टको पछाडि काम आयो भने गरौँला। र अहिले सुरुमा चाहिँ कमेन्ट पनि कमेन्टिङ मल्टिलाइन कमेन्ट पनि डिस्क्राइब गर्छु। अब यहाँदेखि यहाँसम्मको लाइनलाई चाहिँ हामीहरूले एक्जिक्युट गर्नुपर्ने छैन, त्यही भएर एस्ट्रिक स्ल्यासमा राखेँ, स्ल्यास एस्ट्रिक एस्ट्रिक स्ल्यास। यो हामीहरूको जुन इटालिकमा भएको छ अक्षर, यो सबै चाहिँ हामीहरूको कमेन्ट हो। र त्यसपछि यहाँनिर गएर इन्ट ए र बी दुईवटा स्टेटमेन्ट लेखेँ। त्यसपछि प्रिन्टएफ लेख्छु, printf statement, printf enter the values of A and B double quote. त्यसपछि के गरौँ त, यसलाई लाइन चेन्ज गरौँ, यहाँनिर गएर स्ल्यास एन राख्छु मैले, सेमिकोलन राख्नु पर्यो। अनि अर्को स्क्यानएफ भन्ने फङ्सन छ। यो स्क्यानएफ भन्ने फङ्सनले चाहिँ के गर्छ त भन्दाखेरि हामीहरूले कस्तो टाइपको इनपुट राख्न लाग्यो, पर्सेन्टेज डी टाइपको, र अर्को कस्तो टाइपको हो, अर्को पनि इन्टिजर नै हो, पर्सेन्टेज डी टाइपको। र पहिलो भेरिएबल कहाँ गएर बस्छ, ए को एड्रेसमा गएर बस्छ। र अर्को भेरिएबलको अर्को इनपुट गरेको भ्यालु कहाँ गएर बस्छ त, बी भन्ने भेरिएबलमा गएर बस्छ। यो चाहिँ हामीहरूको एउटा स्क्यानएफ स्टेटमेन्ट हो। र यसलाई म सेभ एज गर्छु। पहिले सुरुमा यसलाई चाहिँ P6 भनेर सेभ गरेँ मैले र यसलाई रन गर्छु। जस्तो run enter the value of A and B भनेर आयो। सुरुमा 10 इन्टर गरेँ, त्यसपछि इन्टर गरेको छु 20 इन्टर गरेँ। यसरी चाहिँ हामीहरूले इनपुट दिन सक्छौँ। उसमा चाहिँ यो स्क्यानएफ भन्ने फङ्सन युज गरेर चाहिँ के गर्यौँ त भन्दाखेरि इन्टिजर टाइपको छ भनेपछि स्क्यानएफ पर्सेन्टेज डी, यदि फ्लोट टाइपको छैन त्यही पर्सेन्टेज एफ, अगाडिको क्यारेक्टर छ भने पर्सेन्टेज सी, अगाडिको रुल नै यहाँनिर इम्प्लिमेन्ट हुन्छ। र यो भयो हामीहरूको स्क्यानएफ भन्ने फङ्सन। स्क्यानएफले चाहिँ के गर्यो त, एउटा एमा लगेर राख्यो एउटा भ्यालु इनपुट गरेको भ्यालु, अर्को चाहिँ बीमा लगेर राख्यो, त्यसपछि सेमिकोलन। यो चाहिँ हामीहरूको स्क्यानएफ हो। र स्क्यानएफ भन्ने इनपुट फङ्सन भनेको स्क्यानएफ, आउटपुट फङ्सन भनेको प्रिन्टएफ। अहिले मैले यति मात्रै गरेको छु, अरू चाहिँ हामीहरूले पछाडि सिक्दै गर्छौँ। फर्मेटेड अरू अरू धेरै टाइप्सको इनपुट आउटपुट छ, पछाडि गएर हेर्छौँ हामीहरू, पछाडिको च्याप्टरमा गएर देखाउँछु म। र अब रिलेसनल अपरेटरतिर लागौँ। रिलेसनल अपरेटरमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर कम्पेरिजन हुन्छ। जस्तो यहाँनिर if statement पनि मैले गराइहाल्छु यहाँनिरै, केही भएन, पछि गएर फेरि कन्ट्रोल स्टेटमेन्टमा त्यो पनि हेरौँला। जस्तो if A is less than equals to B, यदि A is less than equals to B छ भनेपछि हामीहरूले sorry if A is less than मात्रै गरौँ, if A is less than B छ भनेपछि के गरौँ त भन्दाखेरि यहाँनिर A is less than B छ भने के गरौँ, percentage d is smaller, SMALLER smaller than percentage d, percentage d नै गरेँ। पहिले सुरुमा एलाई देखाइदिउँ, त्यसपछि बीलाई देखाइदिउँ। प्रिन्टएफमा हामीहरूले एम्परस्यान्ड लेख्नु पर्दैन, उसमा चाहिँ एम्परस्यान्ड लेख्छौँ, एड्रेस अपरेटर हो यो। Percentage d is smaller than percentage d, a is less than, अब पर्सेन्टेज डी सुरुको पर्सेन्टेज डीमा सुरुको ए डिस्प्ले भयो, ए is smaller, अब ए को भ्यालु जति दिन्छौँ, यदि चाहिँ ए चाहिँ बी भन्दा सानो छ भनेपछि a is smaller than B भनेर आउँछ। त्यसपछि अर्को if statement लेख्छु, if a is equals to b, a र बी को भ्यालु इक्वल छ भनेपछि यहाँनिर यो प्रिन्टएफ स्टेटमेन्टलाई कपी गर्छु म, यहाँदेखि यहाँसम्म, sorry, if a equals to b, percentage d is equal to भनेर देखायो, equal to d भनेर देखाएँ। त्यसपछि ग्रेटर देनको अर्को कन्डिसन गरौँ, सरी, यहाँनिर गएर if a is greater than b, a is greater than b छ भनेपछि के गरौँ त, a is equal to d, अर्को चाहिँ ग्रेटर। यहाँनिर मैले यस्तो स्टेटमेन्ट्सहरू लेखेँ, हेरौँ म बुझाउँछु पहिले सुरुमा। यहाँनिर के छ, a is less than b, यो less than, greater than, equals to भनेको रिलेसनल अपरेटर हो भनेर मैले भनिसकेको छु अगाडि नै, र यसैलाई मैले देखाउँदैछु, सबैलाई लेखिनँ मैले, यति भए बुझिहालिन्छ। If a is less than b, a चाहिँ बी भन्दा सानो छ भनेपछि स्मलर भनेर देखाउनु पर्यो, बराबर छ भने ग्रेटर भनेर देखाउनु पर्यो। अब चाहिँ छैन भनेपछि एकचोटि हेरौँ, रन गरेर हेरौँ, त्यसपछि थाहा हुन्छ। जस्तो 10 इन्टर 20 भनेर राखेँ मैले, 10 is smaller than 20 भनेर आयो हैन, 10 is smaller than 20 भनेर आयो किनकि 10 चाहिँ सानो छ, त्यो भएर। अब फेरि अर्को एकचोटि रन गरौँ, सरी पुरानो देखायो, पुरानोको रहेछ त्यहाँनिर। अब रन गर्छु म, इन्टर 20 इन्टर 20 राखेँ, ए 20 is equals to 20 भनेर देखायो। यदि हामीहरूको ए चाहिँ ग्रेटर छ भनेपछि अब ग्रेटर भएको कन्डिसनलाई हेरौँ, ग्रेटर भएको कन्डिसन 40 र 10 राखेँ मैले, ए 40 is greater than 10 देखायो। हो, यसरी चाहिँ यसले के गर्यो त भन्दाखेरि यदि a is less than b छ अथवा हाम्रो 20 र 10 राख्यौँ, 20 इज के अरे 10 र 20 राख्यौँ, 10 is smaller than 30 भनेर देखाउँछ। यो कन्डिसन अनुसार हुन्छ, यो कन्डिसनल स्टेटमेन्ट चाहिँ पछाडि सिकाउँला। अब यहाँनिर यसले चाहिँ के गर्यो त भन्दाखेरि इफले चाहिँ ट्रु हो कि फल्स हो भनेर चाहिँ कन्डिसनलाई चेक गर्नलाई चाहिँ हेल्प गर्यो। यदि if statement पनि हिँडेर सिकिहालौँ। यदि यो इफ चाहिँ के छ त भन्दाखेरि यदि यहाँनिर यो कन्डिसन ट्रु छ भने बल्ल भित्र जान्छ क्या, यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ। यसमा हामीले ब्राकेट पनि राख्न सक्छौँ, मल्टिलाइन छ भनेपछि यस्तो ब्राकेट राख्नुपर्छ, कर्ली ब्राकेट राख्नुपर्छ मल्टिलाइन स्टेटमेन्ट छ भनेपछि। यदि सिङ्गल लाइन स्टेटमेन्ट छ भने परेन, हामीहरूले भित्र चाहिँ एक्जिक्युट गर्नलाई एउटा मात्र लाइन एक्जिक्युट गर्न लागेका छौँ भनेपछि यो कर्ली ब्राकेट राख्न पर्दैन, नत्र चाहिँ हामीहरूले कर्ली ब्राकेट राख्नुपर्ने हुन्छ। यो यहाँनिर सबैमा सिङ्गल लाइन भए भएर मैले इफमा कर्ली ब्राकेट राखेन। र इफले के गर्छ त भन्दाखेरि यो कन्डिसनलाई चेक गर्छ, यदि यो कन्डिसन ट्रु हुन्छ भने यो ब्राकेटभित्र जान्छ, भित्र गएर एक्जिक्युट गर्छ। यदि यो फल्स हुन्छ भनेपछि यो इफभन्दा यता आउँछ, अर्कोमा चेक गर्छ। यदि यो पनि हुँदैन भनेपछि योभन्दा बाहिर आउँछ, अर्कोमा चेक गर्छ। हो, यसरी चाहिँ हामीहरूको इफ स्टेटमेन्टले काम गर्छ र रिलेसनल अपरेटर पनि मैले हिँडेर सिकाइदिइहालेँ। Thank you.